उसले म्यासेज गरेर तपाईँ उठिसक्नु भएको थियो बिस्ताराबाट, बिस्तारामै हुनुहुन्थ्यो। किन रुनु? नरुनु नरुनु नरुनु,
आउँछु साथी भनेर झन् फोन गर्ने त गरेको, अहिले यस्तो काण्ड पर्यो,
नसोचेको भयो है,
नसोचेको घटना भयो।
डर लाग्छ।
डर चाहिँ लाग्छ। उसले अब ऊ मेरो घर आउँछ, सबभन्दा मेरो घर आउँछु भनेर आएको छ नि त, मलाई म्यासेज गरेको छ। अनि मलाई अलिक दोष चारैपट्टिबाट दोष आइरहेको छ नि त, त्यही हो।
नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म सुजिता भण्डारी अपहरण प्रकरणमा रहेर यो तपाईँहरूमाझ अर्को एपिसोड सार्वजनिक गर्दैछु। दर्शकवृन्द, यति बेला म धेरैले हेर्न खोजेको भिडियो सुजिताको साथी पुनम राईलाई मिडियामा ल्याएको छु। भेन्डी लिनका लागि भन्दै सुजिता पुनमको घर आएको भन्ने, पुनमको घर हिँडेको भन्ने खुलेको छ। तर यहाँ आइपुग्दा पुनमको घरसम्म सुजिता नआएको भन्ने खुलेको छ। बाटैमा सुजिता कहाँ बिलाइन्? यो गाउँ छाडेर, यो गाउँ जितपुर छाडेर सिमरामा एक्कासी फेला परेकी सुजिता उतैबाट किडन्याप भइन् भन्ने कुरा बुझिएको छ। खासमा के हो त यसको वास्तविकता? अनुसन्धान जारी नै छ दर्शकवृन्द, र हामी हाम्रो तर्फबाट रिपोर्टिङ कार्यलाई अगाडि बढाइरहेका छौँ। यति बेला पनि म सुजिताको साथी पुनमको घरमा आएको छु। भिडियोलाई दर्शकवृन्द पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो पुनम राई,
अहिले तपाईँको साथी सुजाता,
सुजिता भण्डारी।
अहिले तपाईँको साथी सुजिता भण्डारी उहाँ बेपत्ता हुनुहुन्छ। उहाँले म अपहरणमा परेँ भनेर आफ्नी दिदीलाई फोन गरेर पनि जानकारी गराउनुभयो, म्यासेज गरेर पनि जानकारी गराउनु भयो। तपाईँको घरमा आउन थाल्नु भएको थियो अरे उहाँ त?
मेरो घरमा आउँछु भनेर उसले म्यासेज गरेको, कल पनि गरे होइन उसले, डाइरेक्ट त्यो आउने दिनमा म्यासेज मात्र गरेको।
खै म्यासेजहरू?
म्यासेज हेर्नुहुन्छ स्क्रिनसट यहाँ हेर्नु। यो अघिल्लो दिन मैले त्यो लिन आएँ है म भनेर एकचोटि
भेन्डी लिन आएको है म अरे, भेन्डी लिन आएको है म, तपाईँसँग भेटघाट नि हुन्छ भनेर उहाँले त्यही दिन लेख्नु भएको, शुक्रबारको दिन।
त्यही दिन हो, हेर्नु न, शुक्रबारको दिन हराएको। अनि यो चाहिँ अनि बिहिबारको दिन अनि मैले चाहिँ ऊ त्यो बेलुका ऊ गरेको।
अनि शुक्रबारको दिन तपाईँले भनेपछि बिहान 5:50 जाँदा उहाँले भेन्डी लिन आएको है म, तपाईँसँग भेटघाट नि हुन्छ भनेर म्यासेज गर्नुभएको रहेछ।
मैले चाहिँ कतिखेर आउने हो भनेर उसलाई म्यासेज गरेको, उसले सिन गरेको।
अनि तपाईँले अँ हो, अझै पनि सिन भएको छैन यो म्यासेज, खै कहाँ गयो फेरि?
अँ छैन।
कहिले कतिखेर आउने हो सुजिता भनेर लेख्नु भएको छ तपाईँले। योभन्दा अगाडि पनि तपाईँ घरमा आउने कुरा चाहिँ भएको थियो?
4-5 दिन पुरा चाहिँ भएको थिएन। पहिला पहिला चाहिँ म आउँछु भनेर, म खान मन लाग्छ भेन्डी भनेर भन्थ्यो। यो चाहिँ एकचोटि डाइरेक्ट म्यासेज गरेर म आउँछु है भनेर भनेको उसले चाहिँ। त्यही हो, 3-4 दिन अगाडि चाहिँ कल भएको थियो।
सुजिता आउन लागेको छ भन्ने महसुस भयो होला तपाईँलाई, तर यो घटना जुन घटिसकेपछि चाहिँ आउन आएकै रहेछ, हिँडेकै रहेछ घरबाट भन्ने भयो।
अब मैले चाहिँ अब के के गरेर ऊ आयो भने अब कल गर्छ भनेर मैले चाहिँ त्यो आश गरिरहेको थिएँ। अनि म काममा गएँ अब भेन्डी टिप्न। अनि हामी चाहिँ लगभग भेन्डी टिपेर चाहिँ 9 बजेर 7 मिनट 7-8 मिनटमा घर आइपुगेको थिएँ। अनि खानासाना पकाएर अनि हामीले खायौँ। अनि त्यसपछि रेस्ट गरिरहेको थिएँ म। उसको दिदी कति 12 12:30 बजीतिर आएर अनि सुजिता यहाँनिर आएको भनेर उसले सोध्यो है। अनि मलाई सोधेपछि अनि मैले अँ आएन किन के भयो भन्दाखेरि उसले चाहिँ अब सुजिता त खै अब बेपत्तै छ, फोन गर्दा लाग्दैन, मलाई अपहरण भयो भनेर कल गरे उसले भनेर एकैचोटि भनेपछि नि हो र मलाई चाहिँ आज मैले कल पनि गराएन केही पनि गराएन भनेर चाहिँ मैले भनिदिएँ। अनि उसले चाहिँ त्यही हो, त्यो अपहरण भयो
यस्तो किसिमको म्यासेज आएको छ भनेर चाहिँ देखाइदिनु भयो?
मैले चाहिँ त्यो देखाएँ त्यतिखेर।
त्यतिखेर देखाउनु भएन, अहिले देखाइदिनु भयो?
अहिले चाहिँ मैले उसलाई चाहिँ होइन बरु पुलिस अङ्कललाई चाहिँ देखाउनु भएको छ, देखाएको छु।
ए, पुलिसलाई चाहिँ देखाउनु भयो? पुलिसले आएर तपाईँसँग छानबिन पनि गर्नुभयो होला,
हिजो नि आज नि अब त्यही हो, दिनदिनै आउने जाने त्यही हो।
दिनदिनै आउनुभएको छ। तपाईँ र सुजिताको सम्बन्ध के हो?
हाम्रो चाहिँ अब यो फर्स्ट इयरदेखि पढेको साथी हो, 3 वर्ष 4 वर्ष भयो न राम्रोसँग चिनेको चाहिँ। त्यही हो, आउने कलेजमा जाने, राम्रोसँग बोल्ने, अनि त्यो सँगै एउटै बेन्चमा बस्ने, अनि कहिलेकाहीँ हिसाबहरू प्र्याक्टिस गर्न हाम्रो चाहिँ 3-4 चोटि आयो होला सायद। त्यही हो।
तपाईँहरूको सम्बन्ध साथीको हो?
साथीको साथी पनि हो, अनि मलाई तपाईँ पनि भन्छ उसले, दिदी पनि भन्छ भन्न चाहिँ।
सुजिताले तपाईँलाई हो ए
त्यही
दिदी पनि हो, उमेरले दिदी भन्नु।
उमेरले दिदी पनि हो।
त्यो दिन तपाईँकोमा आउँछु भनेर घरमा पनि अघिल्लो दिन भनेको तपाईँलाई म्यासेज पनि गरेको, भेन्डी लिन आउने कुरा
अघिल्लो दिन होइन, उसको परिवारलाई चाहिँ भनेको छ, म अघिल्लो उसको परिवारलाई चाहिँ भनेको छ, मलाई चाहिँ खबर गरेन अघिल्लो दिन।
परिवारलाई, उसको परिवारलाई
भोलिपल्ट त्यो हिँड्ने बेला मात्र हो मेसेज गरेर मैले। त्यही हो,
त्यति बिहानै खासै घरबाट निस्किने खालको व्यक्ति पनि होइन र सुजिता।
त्यही त नि।
त्यो दिन त्यति बिहानै निस्किनुको कारण त्यो भेन्डी ल्याउनै मात्र थियो अथवा अरू कसैलाई भेटघाट गर्नु पनि थियो कि?
त्यो चाहिँ मलाई थाहा भएन। अब काठमाडौँ 3 महिना जति बस्यो ऊ चाहिँ, अब त्यतिखेर उसको मन हाम्रो खासै फोन पनि रिसिभ नगर्ने अनि म्यासेज पनि रिप्लाई नदिने त्यतिखेर काठमाडौँ राखेको छ यस्तो भयो।
काठमाडौँ गएको बेला, काठमाडौँ गएको बेला त सुजितासँग तपाईँले म्यासेज गर्न, फोन गर्न कोसिस गर्नु, त्यति बेला चाहिँ खासै उसँग
मैले चाहिँ कल पनि गरेको, उसले के अरे मोबाइल बिग्रिएको छ, उसले म्यासेज पनि छ अब त्यो किन तिमी बेपत्तै भयो, कल पनि लाग्दैन, म्यासेज पनि गर्दैनौ भनेर मैले म्यासेज पनि छ, अहिले पनि छ।
कतै सुजिता काठमाडौँ गइसकेपछि अलिकति परिवर्तन भएको हो कि?
त्यो अलिकति हुनसक्छ। हाम्रो साथी सुस्मिता बस्याल छ, उसँग हाम्रो कुरा भएको थियो। अनि उसले भने सुजिताले के फोन पनि उठाउँदैन, जब गर्न लागेपछि के ठुलो ठालो बन्यो क्या, हामीसँग कल गर्नै नहोला जस्तो यताउति भनिरहेको थियो उसले चाहिँ। अनि म मेरो पनि कल रिसिभ गरेँ होइन, मैले नि यस्तै भनिदिएँ उसलाई। सुस्मिता बस्यालसँग हाम्रो साथी हो कि तिनीहरू
सुजिता काठमाडौँमा उसको दिदीसँग हो बस्ने है?
दिदीसँग उसको
काठमाडौँमा केही घटना घट्यो कि सुजितामाथि?
त्यस्तो मैले थाहा पाएन। अब मैले चाहिँ थाहा पाएन, अब उनीहरूको दिदी फ्यामिलीमा अब के कस्तो उनीहरूलाई थाहा होला सायद। त्यही हो,
काठमाडौँको बसाइ पछि चाहिँ सुजितामा केही परिवर्तन आउन थालेको महसुस चाहिँ तपाईँले गर्नुभयो?
त्यही हो, कल चाहिँ रिसिभ नगर्ने अनि त्यही हो, त्यति मात्र हो, अरू चाहिँ केही खासै केही छैन महसुस भन्नाले अब त्यही हो।
सुजिताले सिमराबाट म अपहरणमा परेँ भनेर भन्नुभएको छ होइन? सिमरा भनेको यहीँ नजिकै हो, यता माथिल्लो साइड हो, यो जितपुर हो।
सिमरा भने यता माथि साइड यो जितपुर हो। अनि यस्तो लाग्छ, अनि मेरो घर त जितपुर हो नि त, अनि जितपुर आउनु पर्ने मान्छे सिमराबाट कसरी किडन्याप भयो जस्तो लाग्छ कि। अनि किडन्याप भएको मान्छेले फेरि कसरी कल गर्यो जस्तो पनि लाग्छ।
त्यही त।
3 चोटि कल गरेर 2 चोटि म्यासेज गर्यो भन्छ उसको दिदीलाई। अनि यो पनि अचम्ममा लागिरहेछ खै अब कस्तो
यो किडन्याप गरेको कुरा चाहिँ झुटो हो कि जस्तो लाग्छ?
झुटो पनि भन्न मिल्दैन, अब आफूले देखाएको छैन है, अब उसले खुद उसले भने हो, अब उसको दिदीलाई
तपाईँले भने जस्तै किडन्याप गरेको मान्छेले आफ्नै मोबाइलबाट कसरी फोन गरेर भन्न सक्छ भन्ने कुरा हो।
फोन किडन्याप गर्ने मान्छेले त कतिपयले दिँदैन नि त मोबाइल, खोसिदिन्छ त्यही।
मोबाइल खोसिदिन्छ। फोनमा चाहिँ मलाई पिटिरहेका छन्,
त पछाडि टाउकोमा हान्यो अनि स्प्रे छरिदियो अनि म बिहोस भएँ भनेर अनि आँखामा पत्ती बाँध्यो भनेर उसले भनेको छ उसको दिदीलाई।
आँखामा पट्टी बाँधेको मान्छेले म्यासेज कसरी गर्यो होइन?
खै पछि आफैले खोले हो कि के गरे थाहा छैन, अब त्यसै भन्न सकिँदैन, थाहा छैन मलाई त्यस्तो खबर।
दिदीलाई त म्यासेज पनि आएको छ नि। त्यो यसो सोच्दाखेरि होइन के लाग्छ क्या तपाईँलाई अब सबसर्थे
त्यो सोच्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब साँच्ची नै होला सायद यस्तो घटना भएको होला जस्तो लाग्छ। कोही बेला चाहिँ उसको प्लानिङ खै अब अरू केही मलाई फसाउनु हो कि
अरू केही हो कि झुट बोलेको हो कि होइन? हजुरलाई फसाउनुको कारण के छ र?
होइन, भेन्डी लिन आउँछ उसको केटाहरूको कुराहरू फेरि उसले मैले पनि सोध्थेन, उसले पनि कहिले पनि गर्थेन त्यस्तो केटाहरूको बारेमा पनि केही पनि थिएन फेरि उसको।
हजुरकोमा त भेन्डी लिन आउँछु भन्ने मात्रै त होइन? जस्तो केटाहरूको चक्कर भने छैन देखिँदा
देखिँदैन। अब पछि अब उसको अब भित्रभित्रै अब के छ त्यो त मलाई थाहा छैन।
थाहा भएन, खुलेर कहिले त्यो विषयमा कुराकानी गर्नु भएन।
कहिले नि भएन त्यस्तो।
तपाईँको घरमा एका बिहानै 5:30 बजे भेन्डी लिन बिस्ताराबाट उठेर होइन दिदीसँगै सुतेको मान्छे, घरबाट निस्किएर आएको मान्छे तपाईँ घरमा आउन नपाउँदै बाटैबाट भनौँ भने अब तपाईँको घर क्रस गरेर पल्लो गाउँ सिमरा पुगेर त्यहाँबाट किडन्याप भएको छ।
त्यही त नि बाटैबाट
सिमरा चाहिँ कसरी गयो होला भन्ने चाहिँ अलिकति त्यो अनुसन्धान गर्ने विषय भयो है।
अलिकति त्यो चाहिँ त्यो चाहिँ हो।
तपाईँको यो ठाउँहरूमा सिसी क्यामेराहरू यस्तो परेको छैन?
छैन छैन छैन, त्यस्तो कसैको उसमा छैन।
सुजातालाई कसैले देख्यो कि यताबाट हिँडेको, तपाईँले के सोधपुछ गर्नुभएको छ?
त्यो त मैले सोधपुछै गरेको छैन। अब सिमरातिर चाहिँ आज बिहान मलाई हामीलाई अब पुलिस चौकी लाने क्रममा अनि सिमराबाट घुमेर अनि त्यहाँ अलिअलि सोधपुछ गरेर अनि हामी गएको त आज पुलिस चौकी।
प्रहरीले चाहिँ अलिकति तपाईँहरूलाई तनाव दिइरह्यो होला सोधपुछ गर्न।
सोधपुछमा नि त्यस्तो खासै केही कुराहरू सोध्नु भएन, फ्यामिलीको बारेमा सोधेँ को को हुनुहुन्छ भनेर, अनि त्यति हो।
भनेपछि तपाईँले क्लियर सबै कुराहरू भनिदिइरहनु भएको छ
म त जे छ त्यही हो, म त त्यही हो। आफूले अब नबिराउनु नडराउनु भने जस्तो। जस्तो अब कहिलेकाहीँ यो डर लाग्छ, अब यस्तो मिडियामा कहिले पनि बोले छैन, अलिकति अत्यास चाहिँ लाग्छ।
हो? तपाईँले अघि भन्नुभयो नि मलाई फसाउनलाई हो कि भनेर, त्यस्तो लाग्छ र तपाईँलाई?
यहाँ अब आजसम्म हेर्दाखेरि चाहिँ अब त्यस कारण छैन, छन चाहिँ छैन छैन।
तपाईँलाई फसाउनेको केही कारण छ त? छैन। यो सुजिताले गर्दा म फस्छु कि भन्ने डर अलिअलि मनमा छ।
अब खै के भन्नु के भन्नु थाहै छैन। अब
कता कता नरुनु।
आफू चाहिँ साथी भनेर झन् फोन गर्ने त गरेको अहिले यस्तो काण्ड पऱ्यो,
नसोचेको भए है।
नसोचेको घटना भयो।
भेन्डी पनि टिपेर राखिदिनु भएको थियो।
भेन्डी चाहिँ जे होस् बेच्नको लागि हामी जहिले टिपिरहन्छ एक एक दिन बिराएर।
तपाईँ चाहिँ साथीलाई बेचेर दिने कि त्यस्तो?
होइन त्यत्तिकै पठाइदिन्छु भन्ने सोचमा चाहिँ
अब साथी आउने होला, भेन्डी टिप्न जाने हो भन्ने जस्तो थियो, तपाईँले टिपेर राख्नुभएको थियो।
अब कति दिन अब कतिखेर आउँछ थाहा भयो नि भएन। एकैचोटि मैले त्यही भएर कतिखेर आउँछ कहिले आउँछ भनेर मैले म्यासेज गरेको उसलाई।
साथीको माया पनि त लाग्यो होला नि, अहिले साथी के होला, कसो होला, कस्तो अवस्थामा भेटिने होला साथी भन्ने छ।
माया लाग्छ, जे सकुशल फर्कियोस् त्यही भन्न चाहन्छु म।
कतै छुट्काएर बसेको छ भने पनि आओस् भन्न चाहनुहुन्छ। कसैले साँच्चीकै किडन्याप गरेको भए त नराम्रो घटना घट्यो नि है।
त्यो चाहिँ किताब गरेर जे होस् नराम्रो कार्यहरू नगरिदिएको होस् त्यही भन्न चाहन्छु। अनि सकुशल जे होस् चाँडै फर्कियोस् भन्न चाहन्छु म चाहिँ।
सुजिता राम्री पनि थिइन् है,
राम्री नै थिएँ अब क्लासमा, पढाइमा भन्ने हो भने ऊ ट्यालेन्ट थियो पढाइमा चाहिँ हामीभन्दा चाहिँ।
पढाइमा ट्यालेन्ट, अब गाउँघरमा पनि त्यति धेरै नडुल्ने होइन, घरमा बसिरहने, मिलनसार स्वभावको है, बानी बेहोरा राम्रो, शारीरिक सुन्दरता उस्तिकै।
नडुल्ने नपढ्ने हो।
कतै सुजिताले गर्दा मलाई गाह्रो हुन्छ कि, मलाई नभएको आरोप लाग्छ कि भन्ने लाग्छ?
सबभन्दा मेरो फ्यामिलीको बदनाम भयो नि त।
तपाईँको फ्यामिलीको त्यस्तो बदनाम त के नै भएको छ र? त्यो त त्यो तपाईँले मान्नु पर्दैन क्या, त्यति साह्रो होइन। तपाईँले गल्ती नै गर्नु भएको छैन भने त्यो बदनाम हुने भन्ने कुरा त हुँदैन नि, होइन र? यो घटना घट्ला भन्ने पनि त तपाईँलाई भएन नि।
त्यो कहिले पनि मैले यस्तो हुन्छ भनेर कहिले पनि सोचेको थिएन, सोच्न चाहिँ
यो ठाउँबाट आएपछि कोही व्यक्तिहरू अपहरणमा परेछ?
छैन। अहिलेसम्म यस्तो काण्ड कहिले थाहा भएन र भएको पनि छैन।
पहिलोपटक हो यस्तो, त्यो पनि तपाईँको साथीलाई पर्यो है।
पहिलोपल्टको यो चाहिँ युट्युबहरूमा हेरिरहन्थेँ, तर अहिले आफैलाई परिरहेको छ यस्तो घटना।
अनि तपाईँ धेरै मिस गर्नुहुन्छ सुजितालाई?
त्यही त नि, कहिले काहीँ मिस गर्थेँ अनि त्यही भएर मैले फोन गर्थेँ, म्यासेज गर्थेँ। अनि कति काठमाडौँ कति काठमाडौँ बस्थ्यो, अनि मैले कहाँ मैले मेरो कल रिसिभ नगरेपछि मान्छे कहाँ बेपत्तै, खै कल पनि गर्दैनौ, रिसिभ पनि गर्दैनौ म्यासेज भनेर मैले म्यासेज पनि गरेको छु उसलाई।
सुजितालाई भेन्डी मन पर्दो रहेछ है,
मनपर्छ उसलाई। अझ पहिला नि लग्दै हो कि के गर्न, पहिला पहिला चाहिँ म लिन आउँछु मलाई मनपर्छ भन्थ्यो, तर यो चाहिँ एकैचोटि डाइरेक्ट म भेन्डी लिन आएँ है भनेर म्यासेज बिहान हिँड्ने बेला म्यासेज गरेको छ कि उसले।
एक दिन अगाडि पनि भनेको छैन।
एक दिन अगाडि पनि भने होइन, फेरि कल पनि गरे होइन।
सुजिताले तपाईँलाई भेट्नुको साथसाथै भेन्डी लिन आउनुको साथसाथै अन्य कोही व्यक्तिलाई पनि भेट्न गइन् कि भन्ने चाहिँ त्यस्तो लाग्छ?
त्यस्तो खोइ अब थाहै
जस्तो कि सुजिता जितपुर अब गाउँ नजिक छ, जितपुर भन्दा पनि जितपुरलाई पार गरेर सिमरा पुग्नु भएको छ होइन? भने सिमरा गाउँसम्म कसरी पुग्नु हो भन्दाखेरि त्यहाँ कसै कोही छ कि सुजिताको, तपाईँलाई त्यो लाग्छ?
सुस्ताको अब हाम्रो साथीहरू भन्नुपर्दा म यहाँ एकजना भइहाल्थेँ, अनि एक दुईजना साथी दाइबटोलमा सिमरामा। अब उसको पहिलाको साथी भयो के जान्नु, नत्र भने हामीसँग पढ्ने चाहिँ अब दाइबटोल।
सिमरामा भएको कोही साथीहरूलाई सोध्नुपर्छ भन्ने जस्तो लाग्दैन? कोही छ कि?
उसको दिदीले बिहान भनिरहेको थियो कोही यता चिनेको तिमीले छ भनेर सोधिरहेको थियो, मलाई थाहा छैन उसको। अब उसको बहिनीसँग अब जतिखेर पनि बस्ने, अब भेटघाट गर्ने, अब कुराहरू हुने त उनीहरूको हुन्छ। अब म त अब जहिले पनि कलेज जाँदाखेरि कुराहरू हुने, अब त्यति हो उसँग। अनि कहिले काहीँ यहाँ हिसाब प्र्याक्टिस गर्न आउँथेँ, त्यति हो। साथी चाहिँ जे होस् सँगसँगै हिँड्ने अनि एउटै बेन्चमा बस्ने साथी नै हो, साथी पनि दिदी पनि एउटा नाता।
उनी जितपुरमा रहेको साथीको यो घरमा भेन्डी लिन भनेर एका बिहानै झन्डै 5:30 बजे घरबाट निस्किन्। घरबाट निस्किएकी सुजिता यो गाउँ पार गरेर अर्को गाउँसम्म गएको बुझ्न सकिन्छ। उसको भनाइ, उसको कल, उसले सुजिताले आफ्नो दिदीलाई गरेको फोन कलको आधारमा सुजिता सिमरा गएकी थिइन्।
सिमरामा को छ त सुजिताको? भेन्डी लिन भनेर जितपुर यो गाउँमा आउनुपर्ने सुजिता यो गाउँलाई छाडेर पल्लो गाउँ किन पुगिन् त? यस विषयमा पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको कुरा हो दर्शकवृन्द। सुजिताका साथीहरू को को छन् त सिमरामा? ती प्रत्येक व्यक्तिहरूलाई सोधिनुपर्छ, प्रत्येक व्यक्तिहरूमाथि छानबिन गरिनुपर्छ। सुजिताले 81 सुजिता एका बिहानै सुजिता घरबाट निस्किसकेपछि उसको मोबाइलमा फोन लागेन, उसको मोबाइल स्विच अफ भयो। दिदीले लगातार फोन गर्दा फोनै लागेन। 81 एक पटक 81 झन्डै 12 बजे 12:15 बजेतिर सुजिताको फोन आयो दिदीको मोबाइलमा। दिदीले फोन आएको थाहा पाउनु भएन। जति बेला थाहा पाउनुभयो त्यति बेला फोन कटिसकेको थियो। पुनः सुजिताको दिदीले घरबाट सुजितालाई फोन गर्नुभयो। त्यो फोन लाग्यो, फोन उठ्यो पनि। फोनमा सुजिताले मलाई किडन्याप गरिएको छ, केही व्यक्तिहरूले मलाई गाडीमा राखेका छन्, आँखामा कालो पट्टी बाँधिएका छन्, स्प्रे छर्केर मलाई किडन्याप गरिएको छ, बचाऊ, मलाई बचाऊ भन्ने जस्ता शब्दहरू प्रयोग गरेर हार गुहार गरेको भनेर सुजिताको दिदीले हामीसँग भनेकी छन्। प्रहरीमा पनि सम्भवतः यही जाहेरी परेको छ, यही कुराहरू, यही बयानहरू भएका छन्। सुजिता पढाइमा पनि ट्यालेन्ट, आनी बानी, उनको चाल चलन सबै निकै राम्रो, घरमा बस्ने, खासै धेरैसँग नबोल्ने, गाउँघरमा नडुल्ने 23 वर्षीय युवती सुजिता शारीरिक रूपमा पनि निकै सुन्दर, आकर्षक थिइन्, आकर्षक छिन्। 81 सुजिता कहाँ हराइन्? के भयो सुजितामाथि? के साँच्चीकै सुजिताले भने जस्तै उनी अपहरणमै परेकी हुन् त? अपहरणमै परेकी हुन् भने के का लागि अपहरण गरिन सक्छ त? उनको शरीरको फाइदा उठाउनुको लागि अथवा सम्पत्ति पैसाको लागि? सबै कुराहरू बिस्तारै बाहिर आउनेछ, अनुसन्धान अगाडि बढिरहेको भन्ने हामीले बुझेका छौँ। दर्शकवृन्द, धेरैले के नाम तपाईँको?
पुनम राई।
पूर्ण। दर्शकवृन्द, धेरैले भन्नुभएको थियो सुजिताको साथी पुनम राई। दर्शकवृन्द, धेरैले भन्नुभएको थियो सुजिताको साथी पुनम राईलाई पनि मिडियामा ल्याउनु पर्यो भनेर, उहाँसँग पनि केही कुरा बुझ्नु पर्यो भनेर, भेन्डी लिनका लागि भनेर साथी पुनमकोमा आइरहँदा पुनमलाई पनि केही कुरा थाहा छ कि भन्ने धेरैलाई लागेको पनि पक्कै पनि थियो। यहाँ आउँदा मैले पुनमसँग पनि धेरै कुराहरू बुझेको छु दर्शकवृन्द।
यदि सुजिता यहाँ भिन्डी लिन आउन्थ्यो भने यो चिसोघारीको बाटो यसरी चाहिँ यहाँ सर्टकट पर्छ, यसरी आउँथ्यो। अब 81 सिमरातिर चोकतिर पुगे,
त्यो भने कुन बाटो हो?
त्यो रोडबाट पुगे हाइवेबाट होइन, उता पुगेछ।
हाइवेबाट? भनेपछि हाइवेबाट गएको हुनसक्छ?
अब उताबाट गयो कि उता छैन छैन,
हाइवेमा सिसी क्यामेराहरू छैन? भनेपछि हाइवेमा भएका व्यक्तिहरूलाई सोध्यो भने अझ प्रश्न हुनसक्छ होइन? तपाईँले भन्नुहुन्छ सिमराबाट उनी किडन्याप भएको हो भने
अब उतै अब होइन सिमराबाट उतै होइन। अब यहाँ भिन्डी लिन आउनलाई त यताबाट सिधा यो सिसोघारीबाट यहाँ नजिक पर्छ।
भनेको मतलब यहाँ भेन्डी ल्याउन आएको भए सिसौको गाडीबाट नजिकको बाटो आउँथिन् होइन? तर यहाँ नआएको देखियो, यो बाटो नआएको देखियो।
यो बाटो नयाँ देखियो, एकैचोटि
सिमरा पुगिसक्यो भनेपछि सिमरा जाने बाटो यो भन्दा पनि हाइवेको बाटो हो।
हाइवेको बाटो हो,
यो बाटो सिमरा पुग्दैन, पुगिन्छ तर सर्टकट भनेको हाइवेको बाटो।
पुग्नु त पुगिन्छ। हाइवेको बाटो हो। सिमरा यो चोकमा निस्किँदैन, उतैबाट चाहिँ सरासरी निस्किन्छ।
ए सिमरा चोकमा निस्किनको लागि हाइवेकै बाटो प्रयोग गर्नुपर्छ, महेन्द्र राजमार्गको बाटो।
मान्छे फेरि महेन्द्र राज।
तपाईँलाई लागेको कुरा त्यो विषयमा पनि छानबिन हुनुपर्छ भन्नुहुन्छ।
हजुर।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।